हामीले संवैधानिक, हाम्रो संविधानले निर्दिष्ट गरेको छ कि जातका नाउँमा, धर्मका नाउँमा विभेद गर्न पाइँदैन भनेको छ। तर पनि अहिले धादिङ जिल्लामा हेर्ने हो भने अन्तर्जातीय विवाह हाम्रो रीतिरिवाज अनुसार, हाम्रो धार्मिक परम्परा अनुसार, दुवै परिवारको चाहिँ परम्परा अनुसार धार्मिक रूपमा गरिएको रीतिरिवाज अनुसार गरिएको विवाह हामीले देख्न पाएका थिएनौँ। कसैको मन मिल्यो भने गएर पछि फेरि अन्तर्जातीय विवाह भएको भन्ने सामाजिक सञ्जालमा देख्न पाइन्थ्यो। तर यो विवाह यस्तो उत्कृष्ट विवाह बनेको छ जसको दुवै परिवारका सदस्यहरू सहमत भएर, केटा र केटीको बिचमा सहमत भएर अन्तर्जातीय विवाह गरिएको छ। यो हामीले ज्वालामुखी गाउँपालिकामा चाहिँ जातका नाउँमा, धर्मका नाममा कसैलाई विभेद गर्नु हुँदैन। त्यो विभेदको अन्त्यका निम्ति यो युगल जोडीले एउटा नमुना हिसाबले विवाह गरेको छ। म सबैभन्दा पहिला यो दुवै परिवारका सदस्यज्यूहरूलाई, अभिभावकज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
एकदम रमाइलो संवैधानिक प्रक्रियामा पनि आधिकारिकता पाएको कुराको खुसीको क्षणमा छौँ। हाम्रो संविधानले पनि अन्तर्जातीय विवाह गर्ने प्रावधान भएको र यो किसिमको उत्कृष्ट विवाह सामाजिक परम्परा अन्तर्गत मागी विवाह, हाम्रो कल्चर अनुसारको विवाह, दुलाहा पक्षबाट, दुलै पक्षबाट, दुवै पक्षको घरबाट, बाबुआमाबाट आफ्ना नानी बाबुहरूको विवाहको लागि मागेर स्वीकृत गरेर पञ्चे बाजा बजाएर जन्तीसहित दुलातर्फबाट आउने र दुलैतर्फबाट पनि हाम्रो सामाजिक परम्परा अन्तर्गत कोही तल माथि नभइकन समान रूपबाट चाहिँ यो विवाह सम्पन्न हुन गइरहेको छ। यो उत्कृष्ट सम्पन्न हुन गइरहेको विवाहको लागि ज्वालामुखी गाउँपालिका स्थानीय सरकारले हिजै कार्यपालिकाको बैठक बसी हामीले चाहिँ यो विवाहलाई, यो परम्परालाई निरन्तरताको लागि चाहिँ सम्मान गर्ने कार्यक्रमको निर्णय गरिसकेका छौँ। सो बमोजिम हाम्रो स्थानीय सरकार प्रमुख अथवा ज्वालामुखी गाउँपालिका अध्यक्ष यमनाथ दनैज्यू यहीँ हुनुभएको छ। हाम्रो वडा नम्बर 6 का वडा अध्यक्ष किशोर सेनाजी यहीँ हुनुभएको छ। हाम्रो कार्यपालिकाको सदस्य सीता नेपालीज्यू पनि हामी यहाँ उपस्थित भइसकेका छौँ। प्रतिनिधिमूलक रूपमा हामी यो विवाहलाई बधाई, वरवधुलाई बधाई दिने अथवा दाम्पत्य जीवनको सुखमय र आधिकारिक रूपमा पालिकाले पनि एउटा सम्मान पत्र दिने कार्यक्रम भएको हुँदा यो कार्यक्रममा सबैको अगाडि केही कुराहरू, थोरै कुराहरू स्थानीय सरकार प्रमुख ज्वालामुखी गाउँपालिका अध्यक्ष यमनाथ दनैज्यूलाई म राखिदिनुको लागि अनुरोध गर्दछु।
थोरै यहाँहरू सबैलाई नमस्कार, धन्यवाद। वडा नम्बर 7 का आदरणीय वडा अध्यक्षज्यू, वडा नम्बर 6 का वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू र आजको यो शुभ विवाहको दुलाहा र दुलै लगायत जन्ती घरबेटी सबैलाई एकचोटि सामूहिक नमस्कार व्यक्त गर्न चाहन्छु। खास यो धेरै ठुलो बोल्नुपर्ने कुरा छैन। हामीले संवैधानिक, हाम्रो संविधानले निर्दिष्ट गरेको छ कि जातका नाउँमा, धर्मका नाउँमा विभेद गर्न पाइँदैन भनेको छ। तर पनि अहिले धादिङ जिल्लामा हेर्ने हो भने अन्तर्जातीय विवाह हाम्रो रीतिरिवाज अनुसार, हाम्रो धार्मिक परम्परा अनुसार, दुवै परिवारको चाहिँ परम्परा अनुसार धार्मिक रूपमा गरिएको रीतिरिवाज अनुसार गरिएको विवाह हामीले देख्न पाएका थिएनौँ। कसैको मन मिल्यो भने गएर पछि फेरि अन्तर्जातीय विवाह भएको भन्ने सामाजिक सञ्जालमा देख्न पाइन्थ्यो। तर यो विवाह यस्तो उत्कृष्ट विवाह बनेको छ जसको दुवै परिवारका सदस्यहरू सहमत भएर, केटा र केटीको बिचमा सहमत भएर अन्तर्जातीय विवाह गरिएको छ। यो हामीले ज्वालामुखी गाउँपालिकामा चाहिँ जातका नाउँमा, धर्मका नाममा कसैलाई विभेद गर्नु हुँदैन। त्यो विभेदको अन्त्यका निम्ति यो युगल जोडीले एउटा नमुना हिसाबले विवाह गरेको छ। म सबैभन्दा पहिला यो दुवै परिवारका सदस्यज्यूहरूलाई, अभिभावकज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र दुलाहा र दुलैलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र हिजो मात्रै अहिले वडा अध्यक्षज्यूले भने जस्तै हिजो जस्तै ज्वालामुखी गाउँपालिकाको कार्यपालिका बैठकले यसरी औपचारिक रूपमा एउटा दलित परिवार र अर्को मगर परिवारको बिचमा पारिवारिक सहमति भएर जुन केटा र केटीलाई माग्न आउने, केटी हेर्न आउने, त्यसपछि फेरि मागेर टिकाटाला गर्ने र फेरि विवाह चाहिँ रीतिरिवाज अनुसार, दुवै परिवारको रीतिरिवाज अनुसार विवाह गर्ने जुन निर्णय गर्नुभयो, म तपाईँहरूलाई धन्यवाद दिँदै सिङ्गो ज्वालामुखी गाउँपालिकाले एउटा बधाईको एउटा सम्मानपत्र बनाएको छ। म त्यो पढेर पनि सुनाउन चाहन्छु र यो परिवारका सदस्यहरूलाई पनि म विशेष गरेर केटाको बुवा पनि आउनुभएको छ, सङ्गम भाइको बुवा पनि आउनुभएको छ, म अगाडि आइदिन अनुरोध गर्छु। र हाम्रो दुलैको बुवा उमा पनि यहीँ हुनुहुन्छ, म एउटा पढेर सुनाउन चाहन्छु। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार समृद्ध ज्वालामुखीको मूल आधार।
ज्वालामुखी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय साँध भन्ज्याङ धादिङ बागमती प्रदेश नेपाल। सम्मान पत्र धादिङ जिल्ला ज्वालामुखी गाउँपालिका वडा नम्बर 7 निवासी श्री कृष्ण रम्तेल तथा श्रीमती राधिका रम्तेलकी सुपुत्री सुश्री मन्जु रम्तेल दलित समुदाय र ज्वालामुखी गाउँपालिका 6 निवासी वेदबहादुर राणा तथा श्रीमती भक्तकुमारी राणा मगरका सुपुत्र सङ्गम राणा मगर बीच अन्तर्जातीय विवाह गरी समाजमा समानता, सहिष्णुता र सामाजिक सद्भावको सन्देश फैलाउने योगदान पुर्याउनु भएकोमा हार्दिक सम्मान प्रकट गरिन्छ। यहाँहरूको साहसी निर्णयले जातीय विभेद अन्त्य गर्न र समतामूलक समाज निर्माण गर्न महत्त्वपूर्ण प्रेरणा दिएको छ। यस कार्यको उच्च कदर गर्दै ज्वालामुखी गाउँपालिकाको तर्फबाट यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँहरूको दाम्पत्य जीवन सुखमय, समृद्ध र दीर्घायु रहोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। धर्मबहादुर अर्याल उपाध्यक्ष, यमनाथ दनै अध्यक्ष र सिंह ज्वालामुखी गाउँपालिकाबाट म यो परिवारको सदस्यलाई दिन चाहन्छु र यसले यस्तो विवाहहरू समाजमा जातका नाउँमा धर्म नाउँमा नहोस् र म आग्रह गर्न चाहन्छु, परिवारलाई पनि आग्रह गर्न चाहन्छु र आजको बेहुला र बेहुलीलाई पनि आग्रह गर्न चाहन्छु, नेपाल सरकारको कानुनअनुसार 35 दिनभित्र ज्वालामुखी गाउँपालिकाको वडा नम्बर 7 मा गएर यहाँहरूले विवाह दर्ता 6 मा गएर विवाह दर्ता गरी त्यो विवाह दर्ताको पनि हामी त्यसको रेकर्ड राख्नेछौँ र त्यो पनि एउटा गरिदिनका निम्ति यहाँहरूलाई समयमा गरिदिनका निम्ति आग्रह गर्दै यो सम्मान पत्र लिइदिनु हुनुको निम्ति म बेहुला बेहुलीलाई र परिवारको सदस्य म एकचोटि उठ्दिन पनि आग्रह गरेँ। अब आज र एकचोटि तपाईँ पनि यता आउनु पर्यो, तपाईँ दाइ त यता ल ल त्यता गइदिनु पर्यो है। ल एकचोटि सबैले ताली लगाइदिनु पर्यो। ल यो नमुना जोडीलाई ल एकचोटि त्यहाँ यसो एकचोटि हजुर त्यहाँ यसो अलिकति यता लगाइदिनु पऱ्यो, त्यहाँ क्यामेरा चेयर हटाइदिउँ न,
ऊ त त्यो चेयर हटाउनु, सानो सानो सर चेयर हो। ल म्याडम, ल ताली लगाइदिउँ जोडसँग सब।
तपाईँ देखिनु पर्ने देखिनु भएको छ, देखिनु पऱ्यो, यता आउनुहोस्, यता आउनु। ल ल मैले ओभरट्याक गरेँ, म फेरि दुलाहा यताबाट पनि जन्ती हो, यता घर यताबाट नि हो, दक्षिणा पनि हिँडेर जान्छु है मैले अब लाइनमा, होइन पाइयो नि त, त्यो चाहिँ पर्दैन है, फेरि यो चाहिँ खिच्नु पर्दैन है। ल शुभकामना नानी है। 7 नम्बरको भोटर 6 नम्बरमा गएको छ, हामीलाई राम्रै भएको छ, केही छैन। ल बधाई छ मेरो भाइलाई, भाइलाई दिनु पर्दैन नि पैसा, फेरि आशा गरे होला दाइ खल्ती देखेर छैन फेरि। ए हो ल ए ल ल म के मलाई के अप्ठ्यारो छैन, ल मैले ल ल ल होइन मलाई केही हुँदैन, हुँदैन केही हुँदैन, मैले ल ल केही हुँदैन के ल ल यहाँ केही छैन, मैले त हातमै दिइसकेको छु, केही फरक पर्दैन।
भयो टिका लाउँदा नि हो। म यसो गर्नु है, एउटा ऊ छ मसँग, त्यो एउटा तपाईँले लगाइदिनु, एउटालाई म लगाइदिनु।
ल ल
ल यो हामी चाहिँ
ल यो खाता लगाएको चाहिँ एकैजनालाई गरिदिनुला।
एकैछिन हामी चाहिँ यो थोरै ल
ल ल फेरि ल
ल ल ल ल साला बाबु धन्यवाद।
तपाईँहरू दुईटा जोडी प्रेरणाको स्रोत बन्नु भएको छ है, यो चाहिँ सँगै सधैँ खुसी भएको देख्न पाऊँ। ल
अब बाजा नि घोडा बनाइदिउँ न।
ल ए ओहो काट्न पर्यो।